हामी चाहिँ यहाँ थोरै रेस्ट लियौँ है। गोप्रोको ब्याट्री पनि फेरि यतातिर पुरै हिमाल देखिँदैछ, अब यतातिर यस्तो हुस्सो लागेको छ। अब हामी चाहिँ लाग्नुपर्छ। ल भान्जा बस्दा हुन्छ, बस्यो। हामी चाहिँ पाँच खालदेखि भित्र लाग्यो गाई चाहिँ। अब बाटो चाहिँ उकालो रहेछ तर बवाल रहेछ, बिचमा चाहिँ अफरोड थियो है, 4-5 किलोमिटर होइन। ल हिमाल हेर गाई, हिमाल, वाउ। 4-5 किलोमिटर चाहिँ अफरोड रहेछ गाई चाहिँ, त्यसपछि चाहिँ बाटो पिच बाटो, तर उकालो चाहिँ एकदम उकालो छ है। गोप्रोमा नदेखिन सक्छ खासै, तर एकदम उकालो बाटो बवाल छ। ओइ झट्का दिन्छ त एक्कासी है। ल गाई अब फिलिली बाटो हामी चाहिँ सिधा लाग्छौँ है। तर सरलाई माने यार मैले है, सरलाई चाहिँ मान्नुपर्छ, सर चाहिँ खतरा राइडर के। तलतिर झन् बवाल उकालो थियो गाई चाहिँ। अब के गर्छ के भन्छ, हामीले गोप्रो चाहिँ ब्याट्री चेन्ज गरेको थिएन है, खासै खिच्न पाएन। यहाँ चाहिँ अलिक कम रहेछ उकालो, तर बाटो चाहिँ पिचै छ है मजाको। हाम्रो सर त फिलिली कुदिसक्नुभयो अगाडि। ओइ के हो यो? बेला बेला
यो वर्षमा जान्छ यो।
जान्छ यार यो बर्खामा, तर्साउँछ ठाउँ ठाउँमा है। ल सरले त कसैलाई छोड्नुहुन्न। ओइ देखेकै थिएन यार मैले।
फेरि फेरि फेरि।
वा ब्रेकर त देखिँदैन त गाइस, के भयो? मोतियाबिन्द लाग्यो कि आँखामा मेरो? कति गोरा लगायो फेरि।
अब ओह्रालोमा।
घुस कस्तो बेला बेलामा झट्का दिन्छ यार है। यो चाहिँ बवाल रहेछ बाटो है। पहिले उकालो आयो, अब ओह्रालो लाग्यो गाइस है। हामी चाहिँ फिलिली। ल बवाल ठाउँ। ओहो अँ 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 ओह्राले हो। अँ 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 यहाँ फेरि के लगाउँदैछन् भर्खर आलु।
जहाँ
अँ
खाइ त्यहीँ खाइदिने हुन्छ बाइक।
अँ
के
अँ एक्लैमा त यस्तो गर्नुपर्छ, केही हुन्न। खतरा बाटो रहेछ त यहाँ। ओ खाल्डो। वा ओइ बिचमा खाल्डो खुल्डो चाहिँ खतरा रहेछ यतातिर। कुन बजार छिरे हामी?
बजारमा पुगिन
चण्डेश्वरी।
बनेपा चोक पर्ने हो। चण्डेश्वरी
चण्डेश्वरी पुग्यो गाइज। खतरा ओह्रालो बनाएको है।
पहिला ओह्रालो, फेरि उकालो, फेरि ओह्रालो।
वाह, चलपल रहेछ त।
जलसम्म लागिरहेको छ, काठमाडौँ पुगिसक्यो।
चण्डेश्वरीको चलपल हेर्दा काठमाडौँ पुगे जस्तो महसुस हुँदैछ गाइज है। हेर्दै जाउँ कहाँ कहाँ जान्छ हामी अब। ल गल्लीमा पुग्यो। कताको गल्ली हो यो? रेकर्डिङ त भइरहेछ।
भइरहेछ।
वाह, गल्लीमा पुग्यो है। बनेपा, बनेपाको गल्लीमा पुगिहाले हामी। ल हेर्नु गाइज, कहाँ फिलिली बाटोमा कुदाएर अब कहाँ कहाँ पुगिसक्यो।
भन्नु
वाउ, कता जाने हामी, कता जाने हो? सिधा जाने हामी चाहिँ। वाउ, धुपको बास्ना आइरहेछ त यहाँ त। जे फुलको बासना नबोले नि हाँसिराखन भन्ने गीत चाहिँ यतैबाट उत्पत्ति भयो जस्तो लागेको चाहिँ। वाउ, खतरा गल्ली गाइज। सिक्रेट बाटोबाट ल्याउनु भयो त सरले त। कुकुर पनि पुरा झ्यापारमा हिँडिरहेछ त बिहानै।
पनि गर्न सक्छ।
यस्तै हो यहाँ। जाउँ जाउँ, हाम्रो लागि गेट हो के हो? रोको जरा सबर करो। फेरि ठुलो बाटो भेटियो हाइवे जस्तो। वाउ, भैँसी पालन। हेट,
मोमोको
बफ मोमो हो कि हो? कति भैँसी हो, बिहानै नुहाइदिँदैछ चिसो पानीले।
मोमो छ नि त।
ह, बफ मोमो हो कि हो? लास्टै खतरा भैँसी पालन रहेछ गाइज यतातिर। बाटो फेरि दामी आयो है। फिलिली बाटो, नयाँ बाटो आयो गाइज है, बवाल ठाउँको।
बाहिर धुलो खानुभन्दा चाहिँ यहीँ बवाल रहेछ है। धुलो खानुभन्दा चाहिँ यही बाटो राम्रो रहेछ।
हजुर,
कस्तो बस्यो गाउँ हो माथि। ओ my God, तोरी फुलेछ गाइज, बवाल ठाउँ रहेछ यहाँ पनि।
यो माथि बन्द गर्नु
हो,
यो माथि चाहिँ सगरमाथा
अर्को गेट आयो, welcome gate. दामी खतरा ठाउँ रहेछ गाइज यतातिर।
टाइम कति भयो?
12:30 हुन लागेछ।
12:30 हुन रहेछ। के गरौँ? गाडीमा सामान नहालेर प्लेनमा निस्किन्छ यार।
के छ विचार, के छ विचार?
हेरौँ अब उता गएर।
उता पुगौँ पहिले। कता बाल्छ कता जान्छ मुला। ओए खतरा बाटो ल्याउनुपर्छ सरले। अर्को गेट आयो फेरि।
के गर्नु?